डडेलधुरा जिल्ला सदरमुकाम स्थित डडेलधुरा बहुमुखी क्याम्पसको क्वारेन्टाइनमा राखिएका एक बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा नवदुर्गा गाउँपालिका 3 का 6 वर्षीय बालक रहेका छन्। गैराती 12 बजेतिर उनको मृत्यु भएको डडेलधुराका प्रहरी नायब उपरीक्षक दधिराम नेउपानेले जानकारी दिए। आमा बुबासँगै भारतको मुम्बईबाट उनी शनिबार राति 12 बजे मात्रै डडेलधुरा आइपुगेका थिए। उनीहरू राति पुगेपछि क्याम्पसको क्वारेन्टाइनमा राखिएको थियो, प्रणाउ नेउपानेले भने। हामी कहाँ फोन आयो, बालक गम्भीर बिरामी छ भनेर यताबाट गाडी पठाएर अस्पताल पुर्याएका थियौँ। डडेलधुरा अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट मेसु डाक्टर जगदीश चन्द्र विष्टले बालकको अस्पताल पुर्याउनुभन्दा अघि नै मृत्यु भएको पुष्टि गरे। उनका अनुसार ती बालकलाई बिहान 3 बजे अस्पताल पुर्याइएको थियो। ती बालकले ज्वरोको उपचार गराइएको बुझिएको उनले बताए। यसअघि उनको मुम्बई स्थित एक अस्पतालमा मलेरियाको उपचार भएको पारिवारिक स्रोतले जनाएको छ। उनको शव अहिले डडेलधुरा अस्पतालमा राखिएको छ। उनको कोरोना परीक्षणका लागि थ्रोट स्वाब सङ्कलन गरी पठाइसकेको निमित्त मेसु विष्टले जानकारी दिए। रिपोर्ट आएपछि मात्र दाह संस्कार गर्ने कि भन्ने कुरा चलेको छ, विष्टले भने। यस विषयमा प्रशासनसँग छलफल भइरहेको छ, उनले बताएका छन्।